ज्वाइँ यहाँ भयो ल ज्वाइँ। अब यो रोटी थुन्जेमा बिहे भनेको चाहिँ भोलि हो। अनि सो अहिले चाहिँ रोटी पार्ने यताउति भाँडासाँडाहरू ओसार्ने चाहिँ भइरहेछ।
नाति केटा
सो यता पछाडि भइरहेछ।
मलाई दिनमा खुवाउने
ल ल ल फाइनली यता चाहिँ
यति म्यासी छ,
ल पस है पस है रातो है त भाइ आजको हो यो ठाउँको हो। त्यत्रो बनाइसकेको
यत्रो होइन, अझै योभन्दा धेर थियो नि, तर अलिकति कता लग्यो गाईहरू।
अब त प्याक गरेर लगिसक्नु भयो नि त। यस्तो फोहोर त बाहिर फाल्नु हुँदै थिएन यो त।
ए खतरा भयो है आमा।
अब चाहिँ भयो है ल ल खतरा राख। क्लबको नाम भनेको चाहिँ स्वर्णिम डाँडा।
वेडिङको लागि तयारी हुँदैछ अहिले साउन्ड सिस्टम।
ए जुम्मुमा
रातो बाजे।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
अब चाहिँ यहाँ के हुन्छ भने हाम्रो रोटी पाक्छ, रोटी होइन होइन विज्ञान। सो यता अब रोटी पाक्छ, अब टक्क यता छाना भइसक्यो, पानी पर्छ भनेर चाहिँ हाम्रो छाना लागिसक्यो। सो अब यहाँ चाहिँ आज चाहिँ रोटी बनाउनु पर्ने हुन्छ। अनि सो भोलि भनेको चाहिँ बिहे हो, बिहे। सो बिहे भइरहेछ भोलि चाहिँ। अनि आजै चाहिँ तयारी भइरहेछ। भोलि चाहिँ अब यता खानासाना पकाउनेहरू यताउति ठाउँ बनाइरहेछौँ। अनि अहिले एकछिनपछि चाहिँ रोटी सोटी रक्सी सक्सीहरू पनि रेडी भइरहेछ। अनि बिहे चाहिँ कसको भन्दाखेरि चाहिँ भोलि अर्को भिडियोमा म देखाउँछु। सो अहिले चाहिँ हामी थुप्रोजना भएर चाहिँ यहाँ रेडी गरिरहेछौँ। सो यता रोटी पार्नलाई यता कराई सराई रेडी भइसक्यो, तेलहरू पनि। अब एकछिन पछाडि चाहिँ यहाँ चाहिँ यति चुल्हामा चाहिँ रोटीहरू पाक
ल ल भात
तलतिर तार त तल माथि हो, माथि
यो एकछिन
तानै तान तान
यतातिर बाँधिदिनु
भातै अनि के एकजना त नाङ्गे झार बस्छ त।
एकैछिनमा टक्क रेडी भइहाल्यो नि। विज्ञानजी के छ त, ठिक छ? विवेकजी ठिक छ? सो फाइनली अहिले चाहिँ हाम्रो कामसाम सकिसक्यौँ। त्यसपछि अहिले चाहिँ हामी कपाल काट्न लागेको, कपाल काट्नलाई रेडी भइसक्यौँ हामी सबैजना। सो अब चाहिँ मैले कपाल काट्नुपर्ने हुन्छ।
ओडा अक्षिन कक्टु हो।
पछि जाँदा
बुढो हुन आँट्नु भएछ कसरी?
सानो सानो कपाल
छैन कपाल। बोटेको डिममा
अहिले चाहिँ हामीले कपाल काट्दा काट्दा चाहिँ हामीलाई रोटी आइसक्यो। एक थाल लिएर चाहिँ हामीले हाम्रो भाग चाहिँ लिएर चाहिँ बजाउँदैछौँ। तल रोटी पाकिरहेको छ अघि हामीले त्यो काम गरेको ठाउँमा। सो अहिले चाहिँ हामी अहिलेसम्म हामीले कपाल काटिसकेको छैन। अनि कपाल एकछिन रोकाएर चाहिँ लोकल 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 रोटी चाहिँ अहिले हामी बजाइरहेको छौँ।
मलाई पनि खुवाइदिउँ न थोरै।
यो उकै हो नि त, चामलकै हो नि त।
हो।
अब यो रोटी थुन्चेमा जान्छ होइन, एक थुन्चे बढी है।
एक थुन्जे त राखिसकेको।
रोटी बासी चाहिँ ठिक हुन्छ है।
सुनु खाऊ, हेर्नु बेटा खाऊ, खानु है भान्जा अझै पनि
ओ
हो त र त
रेनबो, यो कसको बाख्रा हो?
यो बाजेको।
हुन्छ हुन्छ। सो गोठालोबाट चाहिँ बाख्राहरू आउन थालेछ है, अगाएर पुरै घरतिर गइरहेछ है।
ल यता मार्रा छप्पा छप्पा।
सो रमाइलो चाहिँ चारैतिर भइरहेछ। खोइ भाइ कहाँ गएको, यहाँ आउन।
उहाँको मेला ऊ बाख्रा खोरा ए भाग खोरा उहाँको त नखिच्नु है, लास लाग्छ।
सो सेलरोटी प्याक हुँदैछ, सेलरोटीहरू प्याक भइरहेछ हाम्रो।
फोटो खिच्ने खाटो
हुन्छ हुन्छ बोजू, यता घुमायो भने मात्रै देखिने हो क्या बोजू,
मोरा आठो त
होइन देखाएको छैन बोजू। अहिले चाहिँ हाम्रो सेलरोटीहरू चाहिँ प्याक भइरहेछ। यो प्याक भएर चाहिँ राख्नुपर्ने हुन्छ, अनि के भोलितिर चाहिँ यसलाई युज गर्नुपर्ने हुन्छ। सो यहाँ प्याक भइरहेछ हाम्रो। अब यति नै पार्नु हुने यो सकेपछि। यो प्योर चामल भयो नि त यो। सो यो यसलाई चाहिँ ट्याक्क त्यहाँनिर पकाउने हो। दामी भइरहेछ।
काकी
दामी नि
सेलरोटीको भारी लागिसक्यो त्यहाँनिर। एक थुन चाहिँ भयो।
दाइ रोटी बोकेर जानु हुँदैछ। सुहाउँदैछ।
त्यता
कत्रो करायो हौ त्यो।
भोलिको लागि कराई। आमामामा दुईजनाले बोक्नु पर्ने।
कहाँ राख्नु यहीँ?
यतै राख्देऊ न। कत्रो रहेछ त है कराई।
साँच्चै नसकिने रहेछ नि एकजनाले त।
ओए कत्रो हो यो कराई। पसिनै सरी आइस आयोस्, पसिनै सरी।
चलाउने हेर्नु न, हेर्नु न।
गोठाल गएको होइन तिमी?
गोठालो गएको।
कति बेला आयो?
यो गरेर चाहिँ यो
आमामामै पसिना। यहाँ सानो थिएछ त कराई। सो यसको चाहिँ भोलि अब एक कराई होइन बनाएर चाहिँ खानुपर्ने हुन्छ होइन हामीले। फाइनली अहिले चाहिँ हाम्रो बिहेको लागि चाहिँ भोलिको लागि चाहिँ तयारी भइरहेछ। हाम्रो बिहे भनेको चाहिँ भोलि हो। अनि सो अहिले चाहिँ रोटी पार्ने यताउति भाँडासाँडाहरू ओसार्ने चाहिँ भइरहेछ।
नाति केटा
सो यता पछाडि भइरहेछ।
देखियो होला नि होइन?
हाम्रै फुपू देमाहरूले चाहिँ यहाँनिर चाहिँ रोटी सोटी पार्नु भइरहेछ। सो अब चाहिँ रोटी पनि पार्न लागिसक्नु भयो। रोटी खाँदा खाँदा चाहिँ होइन बल्ल बल्ल लोकल रोटी भेटेको, यस्तो यति खाइयो नि यति खाइयो होइन। सो अहिले यता कराई पनि ल्याइसक्यो भोलिको लागि। सो भोलि चाहिँ अब रमाइलो हुनेवाला छ अझ आजको भन्दा चाहिँ। सो आज चाहिँ रोटी सोटी पार्दै यताउति गर्ने चाहिँ भोलिको लागि तयारी हो। सो भोलि चाहिँ झन् भोलि चाहिँ बिहे हुनेवाला छ, बिहे। सो आजबाट चाहिँ बिहे लागिसक्यो। सो यता सबैजनाले चाहिँ रोटी बनाउनु हुँदैछ। हामीले पनि यताउति अघि मिलाउने सिलाउने कामहरू गऱ्यौँ होइन। त चाहिँ रोटी चाख न ल, रोटी चाख त एउटा, ल रोटी चाख न, कस्तो छ ल रोटी चाख त। ठाक्टुको अक्टे रोटी बाटुको न रोटी, ल रोटी बाटुको
कस्तो यस्तो यस्तो
ल न ल न खाइहालौँ ल। ल आयुष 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 रोटी ल ल ल खुवाउने हो क्या यी।
पानी नाश हुन्छ नि त फेरि।
मर्जिनमा खुवाउने
ल ल ल कोही अझै लिएर आऊ, अझै लिएर आऊ, अझै कस्तो छ मिठो? अहिलेको त गुलियो छ सुरुको चोटिको। ल
होला।
नखाने।
यतिको ठिक है। ल चटपटै चटपट, चाउचाउ मलेको चटपट।
तर मिठो छ कि छैन जस्तो लाग्दै।
चाउचाउ हो मिठो भयो। ए खोर्सानी त म खान्न,
खोर्सानी त खानु
खोर्सानी त म परै हो क्या,
होइन अन्त पोल्ने गरी खानु।
खोर्सानी म खानु छोडेको त थाहा छैन। सो यहाँ चाहिँ हाम्रो चटपट चटपट पनि एकचोटि झ्वाइँ हाल्नु है, म यहाँबाट देखाउँछु। रोटी झिक्ने बेला भइसक्यो एउटा, पल्टाएको है, पल्टाएको छैन खै अलिकति म आफै खाने हो।
खुवाइदिनु।
ओहो ओहो बुढो घोका घोटा गरेर आएको स्वाइँ झऱ्यो।
अलिक रातो होस् न ल।
बिस्कुट ल्याउनु भयो क्या दादा हाम्रो लागि? दाना दिउनु नि झन्।
बिस्कुट होला, चाउचाउ होला।
ल कोठालोबाट ल गाई गोरु आइसक्यो है, उही राँगे गोरु। सो फाइनली हाम्रो सुनु चाहिँ गोठालोबाट आइसकिन्। खतरा अगाएछ है, खतरा अगाएछ गाई। हो हो हजुर। म त भएन
म घाँस भने तपाईँको फोन गीत बजाउँदै जान्छु ल हाल्नु।
यो, म त बिस्तारै बिस्तारै धेरै मैले खाइसकेँ रोटी। अहिलेको भन्दा रातो भएछ यो चाहिँ।
ए यो त बब्बा खतरा दामी भयो, दामी देखिँदैछ है।
हो स्वाइँ ल घुमो घुमो रोटी। हाम्रो माहौल चाहिँ यस्तो देखिरहेछ यहाँबाट चाहिँ, ठिक छ है। यो अघि हामीले टाँगेको, यो आयुषलाई खोजेको, यो टाङ्ने बेलामा खोइ कहाँ गयो आयुष। यताको माहौलहरू हेरौँ, हाम्रो वरिपरि देखाऊँ न। ल यो चाहिँ हाम्रो भनेको मामालाई घर हो। सो अनि भोलि चाहिँ भनेको बिहे चाहिँ कसको भन्दाखेरि हाम्रो सानीको भोलि हुँदैछ। र आजदेखि चाहिँ तयारी भइरहेछ र कस्तो कस्तो कसरी चाहिँ बिहे हुन्छ भन्ने कुरा म अर्को भोलिको भिडियोमा फुल देखाउनेवाला छु। र त्यो भिडियो चाहिँ मिस गर्नुभयो भने चाहिँ ल तपाईँहरूले ठुलो जिन्दगीमा भुल गर्नुभयो जस्तै हो है। भोलि चाहिँ वेडिङ पुरै फुल भ्लग हुनेवाला छ, कसरी के कसरी भन्ने पुरै म देखाउनेवाला छु। र आजबाट चाहिँ हाम्रो तयारी भइरहेछ र आजको दिन पनि लगभग अब सकिन लागिसक्यो, अब भोलि बिहे पनि आइसक्यो। सो अहिलेको माहौल अगाडिको चाहिँ हेरौँ न। उता भएको यो हाम्रो बाख्रा सुँगुरको खोरहरू, यता चाहिँ बारीहरू छ, यता ठुल्ठुलो बारीहरू छ, यता यस्तो छ होइन। अनि यता हाम्रो आयुषजी हुनुहुन्छ। सो र हाम्रो आयुषहरू म जत्रो हुन लागिसकेँ है हो। अनि यता चाहिँ चल्ला कुकुर होइन, नामले चाहिँ रहेछ नि त, नामले चाहिँ एक झोला हेर त सामान लिएर। अलिकति अब टुक्रा खाइदिउँ न त होइन। यति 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 हो, यति धेरै होइन। ओइ भात। सो अहिले चाहिँ हाम्रो भाइले पनि रोटी बार्दैछ, म देखाउँछु है। भात आमामामा यत्रो उब्रेको है।
बासी बिहानको।
हेर्नु त दामी भयो होइन ल।
आमामामा आगो कुरा पायो रातो है। पर्दा भाइ आजको हो, यो ठाउँको हो, त्यत्रो बनाइसकेको।
यत्रो होइन, अझै योभन्दा धेर थियो नि, तर अलिकति कता लगिहालेँ नि त नि।
अब त प्याक गरेर लगिसक्नु भयो नि त।
यहाँ सो दामी एकदम खाउ खाउ
बाख्रा ए भगवान् बस्नु बस्नु न।
ल राख राख
खाउ खाउ भएको छ यो चाहिँ। ज्वाइँ
ज्वाइँ। ल
ल अब चाहिँ मैले होइन रोटी निकालिसकेँ।
भाइले रोटी बनाएको चाहिँ ठिक लाग्यो क्या।
अब कस्तो राम्रो छ नि होइन?
ए ल 10मा 10 नै आउँछ ल,
ल कमेन्ट यत्तिको गर्नु।
10मा 10 नै आउँछ ल।
ल अब चाहिँ मैले रोटी पनि पारिसकेँ।
सकिएको है अब यहाँको।
ल म त छिटो मान्छे परेँ अलिक।
म पनि रोटी पार्छु है।
ल
पार्दिएँ यसो त्यो झिक्न लागेको बेला चाहिँ म यसो गरिदिन्छु क्या।
यहाँ छ यहाँ। तर यहाँ मान्छे नाटक गर्नलाई गइरहेको छैन यहाँ।
को
होइन होइन
भान्जा बाबु?
गाइजहरू उता पनि देखाइदिउँ है, उता पनि जाउँ अलिकति।
म जानु छोड, म जान्छु,
भयो पल्टाउनु।
छोडिदिउ नि त। ल
यहाँ
त्यहाँ उचाल्न आँट्यो हौ।
यहाँ लिएर देऊ त।
त्यो नछेरौँ
माथि उयोतिर राख्नु, त्यो
मैले रोटी बनाएको। गाईहरू त्यहाँ, गाईहरू सब गाईहरू।
हजुर म पनि हेर्नु गएको छु।
उयो यतिमा
यहाँ हेर त यस्तो बनाइसकेँ मैले। अब यहाँ ज्वाइँ हुन आँट्यो, यहाँ ज्वाइँ हुँदाखेरि नजिकबाट ल्याऊ। यसले कति एउटा हुन्छ कि ज्वाइँ ज्वाइँ हुन्छ।
कहाँ कतिवटा हुन्छ कति धेरै पो हुन्छ त यहाँ।
अब दाइले निकाल्न आउनु भएको
ओको ओन्टे कहाँ ए जुम्मुमा।
ए रातो रातो बाजे ए अघिभन्दा रातो भएछ। यहाँ हेर त यी कति डिफ्रेन्स चाहिँ यी ज्वाइँ भइरहेछ यहाँ। आहा सकिने है
तर रोटी पार्छु भन्दै गएका मानिस यहाँ त्यसै फर्किरहेछन् है।
तर मैले त्यहाँ हेर त एक थाल बनाएँ नि त मैले। सो त्यहाँ एक ठाउँको त सकियो है रोटी पारेर
मैले पारेको मैले।
अन्त नि। सो त्यहाँ परको पनि सकिएछ, अब यहाँको मात्रै बाँकी छ, यति बाँकी छ यहाँको। ल निस्क्यो है एउटा रोटी निस्क्यो ल।
अब फेरि झ्वाइ हुँदैछ।
ज्वाइँ भयो ल ज्वाइँ ल।
हजुर
दामी भयो।
हुन्छ, यसले नि
कोही खनिन्छ है। So that
त्यो झर्छ
उचाल्छ कता उचाल्ने? जता भने उचाल्ने।
धमाधम। अब चाहिँ काम सकियो है रोटी बनाउनु।
हेलो गाईहरू यहाँ पानी ल्याऊँ त, झप्प पानी ल्याऊँ न उतो जग
तातो तातो
ए कन्ती धुवा न है धुवा।
खै उयो उयो
त्यही छोड न, त्यही
एकपट्टि उचाल्ने छैन कान के गरेर जानु खेलेको छैन, यसो
यो जगदेखि ल्याउँ न।
त्यो अब मिठो बनाउँछ यो।
गरेको हुँदैन।
ल है त, ल है त, ल है त गाईहरू।
फोहोर पखाल्नु नि।
यस्तो भैँसी दुहुन हिँडेको,
फाइनली हाम्रो भैँसी
त्यो चाहिँ पाडो है नानी हो।
भैँसीको बच्चा यत्रो छ, गोठ यस्तो छ।
बब्बाल दिन्छ। फेरि मिल्क के हो फ्रेस फ्रेस मिल्क। यहाँ भैँसीको मालिकले बेहेलप हुन भन्नुभएको छ।
लु दुध दौँ। के हो धेरै मान्छेहरू दिँदै छैन क्या हो यस्तो?
होइन
के यस्तै हो? जहाँ यहाँ दुध दुहुनु पर्ने हौ, यहाँ दुध दुहुनु पर्ने। के हो आज त भैँसीले दुधै दिँदैन
दुध दुने काका गङ्गुको फ्यान भनेको भैँसीले र दुध दिएन त के भयो यस्तो? के यो गङ्गुको फ्यान भनेर भैँसीले दुध दिएन कि क्या हो?
कि म भएर नदिएको,
ए पर जाऊ त, कतिको दिँदैन
म भएर दिएन जस्तो लाग्यो।
गङ्गुको फ्यानहरू।
ल है त यता कुखुरो,
गाडी किन न
होइन अब पर्दैन पानी, यो सबै निकाल्नु अनि चिसोमा धुने सक्यो।
पर्दैन।
यो चाहिँ कुखुरा,
खुट्टा खुट्टा गर्नुपर्छ, खुट्टा
कुखुरा होइन ब्रोइलर।
ब्रोइलर भयो नि कुखुरा भयो नि एउटै हो।
कुहिलेको छ कि खुल्याम न गाईहरू
उयो भएको छैन क्या, पाकेको छैन, पकाउनु
ए खाएको छैन, पानी चाहिन्छ।
यो त अब उहीँ डुबायो भने मात्रै हो।
डुबाउँ न।
त्यस्तो परेन है।
फाइनली यता चाहिँ
यति मासु छ हो, खोइ डाँडो कहाँ छ हौ डाँडो?
ल पस है पस है ल। सो फाइनली हाम्रो चाहिँ यहाँ मासु पाक्दैछ र यता यता त फेरि लोकल माल, लोकल होइन, ल यता पनि भइरहेछ र यता पनि भइरहेछ।
लोकल होइन।
ल है आयुष सर, आयुष सर
के गरेको? यहाँ हामी चाहिँ आगो फुकिँदैछ।
यहाँ अहिलेसम्म भएको छैन है।
ए खतरा भयो है। आमा
अब चाहिँ भयो है। ल ल खतरा राख, अब सक्यो है। ज्वाइँ ज्वाइँ ल।
अझै दुईटा छ।
सो यता रोटी पनि पाकिरहेछ, यता त झन् के के हो के के। ल यता त झन् अह
राने कता गएछ?
खै खै म चलाइदिन्दैछु नि। ओ यता हाम्रो टक्क मासु पाकिरहेछ है। सो अहिले चाहिँ रात परिसक्यो र धम्माधम अहिले चाहिँ छिटो छिटो रात परेर चाहिँ कामहरू भइरहेछ। अघि दिउँसो चाहिँ रोटी पार्ने मात्रै थियो, तर अहिले चाहिँ खानासाना पकाउनेदेखि मासु पकाउनेदेखि लिएर चाहिँ खतरा तयारी हुँदैछ। र अब चाहिँ हामीले छिटो छिटो काम गर्नुपर्ने हुन्छ। सो यता चाहिँ कुखुरा, उता मासु पाकिरहेछ होइन। हामीले चाहिँ तयारी गर्दा गर्दै हाम्रो चाहिँ के प्लान भयो भने चाहिँ नाच्ने प्लान पनि भइसक्यो। सो हामीले चाहिँ अब साउन्ड सिस्टमहरू चाहिँ लिएर आउनुपर्ने हुन्छ। सो त्यही भएर हामी जाँदैछौँ। अब आज बेलुका नाच्नै भइयो। सो अनि भोलि त झन् नाच्नु परेको, सोल्टिनीहरू चाहिँ आउँछन् कि होइन भन्ने एउटा चिन्ता, भन्नुपर्छ ल्याउनुपर्छ भनेर।
भोलि त झन् भव्य हुन्छ नि।
हाम्रो यो गाउँको हाम्रो एउटा समूहको एउटा हामी क्लबमा चाहिँ आइसक्यौँ र यहाँ चाहिँ हाम्रो सबै हामीलाई चाहिने सामानहरू चाहिँ यहीँ हुन्छ। थाल बटुकोदेखि लिएर टेबलहरूदेखि लिएर साउन्ड सिस्टम सबै सामानहरू चाहिँ यहाँ हुन्छ होइन।
Hello friends, welcome back to our
अनि हामी यहाँभित्र पनि छिरिसक्यौँ र हाम्रो क्लबको नाम भनेको चाहिँ स्वर्णिम डाँडा युवा समूह र हाम्रो यो भनेको चाहिँ क्लबको नाम हो।
hello.
सो र हामी चाहिँ यहाँभित्र छिरिसक्यौँ। यहाँभित्र चाहिँ यस्तो छ माहौल। अहिले चाहिँ यहाँ सामानहरू छैन, यहाँबाट चाहिँ अहिले उहाँ बिहे घरमा चाहिँ लैसक्यौँ। सो यता हामीसँग चाहिँ गिटार छ, छ्याङ छ्याङ छ होइन, अनि बलहरू पनि छ, बल नेटदेखि लिएर क्याजन बक्स छ हामीसँग। खोइ क्याजन बक्स देखाउँछ नि, यो क्याजन बक्स भयो। त्यसपछि साउन्ड सिस्टमहरू र चुल्हाहरू पनि छ। अनि सामान भनेको चाहिँ हाम्रो यहाँ माथि चाहिँ छ टन्नै। सो हामीसँग वाद्य वादनदेखि लिएर भाँडाकुँडा सब छ हामीसँग चाहिँ। अनि यो भनेको चाहिँ अब हामीले साउन्ड सिस्टम चाहिँ अहिलेको लागि चाहिँ लगेर जानुपर्ने हुन्छ भोलि बेलुकाको लागिसम्म। सो हाम्रो साउन्ड सिस्टम भनेको चाहिँ यही हो।
वेडिङको लागि तयारी हुँदैछ अहिले। साउन्ड सिस्टम
र हामीले साउन्ड सिस्टम पनि अहिले चाहिँ लग्दैछौँ।
खै गीत बजाइदिउँ
ल त्यहाँबाट हल्का एकछिन बजाउँ।
उम्किने एकछिन। ल
होइन होइन, म नाच हुन्छ मामा है, नखाने। फाइनल्ली अहिले चाहिँ खाना खाने बेला भइसकेको छ रातिको। महीको मासु यो ठिक छ नि, ठिक छ नि।
मनिता आऊ, मनिता
ठिक छ एकदम।
भात ल्याइदिउँ।
चाहिँ हाम्रो आजको दिन चाहिँ सकिसक्यो है। अनि अहिले हल्का एकछिन नाच्यो भने त्यसपछि अहिले चाहिँ हामी घर घरमा फर्केर चाहिँ अब सुत्न लागेको। सो हामी चाहिँ 3-4 जना छौँ यहाँ सुत्ने है हाम्रो घरमा। अनि अहिले चाहिँ रातिको त्यस्तै 9 9:30 त्यस्तै 10 बज्न लागिसक्यो। अनि एकछिन नाच्यो, त्यसपछि अब सुत्न लागेको। अब भोलि चाहिँ दह्रो नाच्नुपर्छ, भोलि त उज्यालो हुनुपर्छ।